12 वर्षपछि अशोक शर्मा फिल्म बनाउँदै जय भोले। यो हो लाल इन्टरटेनमेन्ट। पाका निर्माता अशोक शर्मा र पछिल्लो छिमलका रुचाइएका अभिनेता खगेन्द्र लामिछानेले सिनेमा जय भोलेमा टिमअप गरेका छन्। शर्माको निर्देशन, अभिनय एवं निर्माण रहने सोसल तथा कमेडी ड्रामा विवाह राजधानीमा घोषणा गरियो, जसमा लामिछानेको पटकथा एवं मुख्य भूमिका हुनेछ। शिवरात्रिदेखि छायाङ्कन सुरु हुने सिनेमाको रिलिज मिति आगामी दशैं फुलपातीमा तय गरिएको छ। सिनेमालाई ह्युमर एवं सोसल ड्रामा जनरामा राखिएको छ। खगेन्द्रसहित सौगात मल्ल, स्वस्तिमा खड्का, सोलन बस्नेत, राजाराम पौडेल लगायतको मुख्य भूमिका रहेको छ। मितिनी निर्देशक गरेपछि 12 वर्षपछि शर्मा निर्देशनमा कमब्याक गर्न लागेका हुन्। उनको कम्पनी फिल्म वर्ल्ड प्राली र एए ग्रुप अफ कम्पनीजको ब्यानरमा फिल्म बन्न लागेको हो। दुई केटा साथीबीचको भावनात्मक मित्रता र प्रेमको कथा फिल्मले भन्ने गर्छ। निर्देशक शर्मा आफ्नो कमब्याकलाई लिएर उत्साहित देखिए। मेरो क्रिएटिभिटी पुनः पोलिस भएर आउँछ भन्नेमा विश्वास छ, शर्माले भने। 12 वर्ष सिर्जनालाई थाती राखे, अब यसले नयाँ र पुरानो पुस्तालाई फ्युजन गर्नेछ। अभिनेता लामिछानेले सिटी कथामा फिल्म बनेको बताए। यो अल्ट्रा मोडर्न स्टोरी होइन, उनले भने। मेरा लागि फिल्म गर्नु अघि त्यसले हुन्छ कि हुँदैन भन्ने प्रमुख कुरा हो। तपाई आफूले नलेखेका फिल्म गर्नुहुन्न भन्ने जिज्ञासामा उनले भने, यदि कसैले राम्रो स्क्रिप्ट ल्याउँछ भने म लेख्नै छाडिदिन्छु। फिल्म निर्माता भास्कर ढुङ्गानाले जय भोलेलाई नयाँ तथा परम्परागत पुस्ताबीचको मिलनको रूपमा व्याख्या गरे। नेपाली सिनेमामा दुई धारलाई एउटै बनाउने श्रेय शर्मालाई जाने भन्दै उनले प्रशंसा गरे। 1 करोड 60 लाख बजेट बताइएको सिनेमाको छायाङ्कन झापा र इलाममा हुनेछ। पुरुषोत्तम प्रधानको छायाङ्कन, राजन राज शिवाकोटी र कल्याण सिंहको सङ्गीत, राजु ढुङ्गानाको सम्पादन, बसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन समावेश हुनेछ। मेरो सिनेमा.कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।